विश्वमा धेरै देशहरू छन्, तर ती सबै देशहरूमा अमेरिका बराबर चासो दिँदैन। नेपाल पनि एउटा सानो देश हो, न ठूलो अर्थतन्त्र, न ठूलो सैन्य शक्ति, न विश्वकै धनी देशहरूको सूचीमा पर्छ। तर पनि नेपालमा अमेरिकी अधिकारीहरू आउँछन्, अमेरिकी सहायता कार्यक्रम सञ्चालन हुन्छन्। नेपालको रणनीतिक निर्णयलाई समेत अमेरिकाले ध्यानपूर्वक हेर्छ। आखिर किन अमेरिका किन नेपालमा यति धेरै चासो दिइरहेको छ? अमेरिकाले गरिने सहयोग के यो सहयोग मात्र हो? धेरै मानिसहरूले भन्छन् अमेरिकाले नेपाललाई सहयोग गर्न चाहन्छ, त्यसैले विद्यालय बनाउँछ, स्वास्थ्य क्षेत्रमा सहयोग गर्छ, विकासका परियोजनाहरूमा लगानी गर्छ। यो कुरा आंशिक रूपमा सत्य पनि हो, तर एउटा प्रश्न उठ्छ, यदि गरिबी नै कारण हो भने संसारको सबै देशहरूमा अमेरिकाको बराबर चासो किन देखिँदैन? त्यसो भए यसको पछाडि अर्को कारण पनि हुनुपर्छ। नेपालको सबभन्दा ठुलो शक्ति तेल खानी पनि होइन, सुन खानी पनि होइन, ठुलो अर्थतन्त्र पनि छैन, ठुलो सैन्य शक्ति पनि छैन। नेपालको वास्तविक शक्ति भनेको लोकेसन हो। जुन ठाउँमा नेपाल अवस्थित छ त्यो ठाउँको हिसाबबाट नेपालको सबभन्दा ठुलो शक्ति भनेको नेपालको लोकेसन हो, जहाँ नेपाल अवस्थित छ। नेपालको उत्तरमा चाइना छ, जुन शक्तिशाली राष्ट्रमध्ये एक पर्छ। नेपालको दक्षिणमा भारत पर्छ, त्यो पनि शक्तिशाली राष्ट्रहरूमध्ये गिनिन्छ। विश्वका दुई ठुला शक्ति राष्ट्रको बीचमा रहेको सानो देश नेपाल नक्सामा सानै देखिए पनि रणनैतिक रूपमा सानो छैन। यही कारणले विश्व शक्तिहरू नेपाललाई बेवास्ता गर्न सक्दैनन्। पछिल्लो केही दशकमा चीन तीव्र गतिमा शक्तिशाली बन्दै गयो, आर्थिक हिसाबले शक्तिशाली बन्दै गयो, सैन्य शक्तिको हिसाबले शक्तिशाली बन्दै गयो, टेक्नोलोजीको हिसाबबाट शक्तिशाली बन्दै गयो, राजनीतिक हिसाबबाट शक्तिशाली बन्दै गयो। जस कारणले अमेरिकाले चीनलाई हेर्न थाल्यो आफ्नो सबभन्दा ठुलो प्रतिस्पर्धीको हिसाबबाट। जस कारणले गर्दा चाइनाको छिमेकी राष्ट्र नेपाल र शक्तिशाली इन्डियाको पनि छिमेकी राष्ट्र नेपालको महत्त्व बढ्दै गयो। दक्षिण एसियाको शक्तिशाली दुईवटा राष्ट्रको बीचमा रहेको एउटा राष्ट्र नेपाल सानो भए तापनि दक्षिण एसियाको शक्ति सन्तुलनको हिसाबबाट नेपालको महत्त्व बढ्दै गएको छ। विशेष गरी चीनको रणनीतिक संवेदनशीलताको क्षेत्र तिब्बत र भारतको रणनीतिक संवेदनशीलताको क्षेत्र चिकन नेकको कारणले गर्दा नेपालको महत्त्व बढ्दै गइरहेको छ। जब एमसीसी नेपालमा आयो, देश दुई भागमा विभाजित जस्तो भयो। कसैले यसलाई विकासको अवसर भने, कसैले यसलाई अमेरिकाको रणनीतिक प्रभाव विस्तार गर्ने माध्यम भने। तर एउटा कुरा स्पष्ट भयो, अमेरिका नेपाललाई बेवास्ता गर्ने अवस्थामा थिएन। नेपालका निर्णयहरू अब नेपालभित्र मात्र सीमित रहने अवस्थामा पनि थिएन। त्यसैले अमेरिका नेपालमा चासो दिइरहेको कारण नेपालको गरिबी मात्र होइन, नेपालको प्राकृतिक स्रोत मात्र पनि होइन, सबैभन्दा ठुलो कारण हो नेपालको भूगोल, जुन ठाउँमा नेपाल अहिले अवस्थित छ। उत्तरमा चाइना र दक्षिणमा भारत। नेपालको रणनीतिक अवस्थिति र विश्व शक्ति सन्तुलनमा यसको स्थान धेरै महत्त्वपूर्ण छ। तर अन्तिम प्रश्न अमेरिकाको लागि होइन, अन्तिम प्रश्न हामी नेपालीहरूको लागि हो। के हाम्रो यो अन्तर्राष्ट्रिय चासोलाई राष्ट्रिय हितमा प्रयोग गर्न सक्छौँ कि फेरि अरूको खेलमा मोहरा बन्नेछौँ? निर्णय अन्ततः हाम्रो आफ्नै हातमा छ। यदि तपाईँले भारत र चीनका लागि नेपाल किन यति महत्त्वपूर्ण छ भन्ने भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला, किनकि अमेरिकी चासो बुझ्न नेपालको भूराजनीति बुझ्न आवश्यक छ।